रबि लामिछानेकै कार्यालयमा गगन थापा भेट्न पुगे। रबिको बाइ बाइ र गगनको हाइ हाइ भएको छ। आउनुहोस् दर्शकबिन, आखिर के कुराले रबि लामिछानेलाई बाइ बाइ गरायो, आखिर के कुराले गगन थापालाई हाइ हाइ गरायो? आजको श्रृङ्खलामा हामी यसै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरिदिनुहोला दर्शकबिन। र गगनको हाइ हाइ र यता रबि लामिछानेको बाइ बाइ भएको छ। रबि लामिछानेको हाइ हाइ आफ्नै कारणले भएको थियो र बाइ बाइ पनि अहिले आफ्नै कारणले, आफ्नै काम गराइ स्टाइलले र आफ्नै काम गर्ने तरिकाले रबिको बाइ बाइ हुन लागेको छ। यता गगन थापा भने हाइ हाईको चमत्कारमा छन्। अहिले रबिको लोकप्रियता घट्दै गइरहेको छ। यता रबि लामिछाने बाहेक रबिका समर्थकहरूले किन रबि लामिछानेले हाइ हाइ गर्न छोडे त? आखिर गगन थापा किन हाइ हाईको शिकार बनिरहेका छन्, हाइ हाईको ट्रोल बनिरहेका छन्? रबि दाई बाई बाई, गगन थापा हाइ हाइ भनिरहेका छन् अहिले किन? आखिर किन, के का लागि? आखिर सत्ताकै लागि हो भने रबि लामिछाने अहिले कहाँ गुमनाम छन्, कहाँ गुमनाम भएर बसिरहेका छन्? अहिले गुप्तवासमा छन् कि आखिर कहाँ छन् रबि लामिछाने? आखिर रबि लामिछाने किन बाहिर निस्किँदैनन्? आफ्नो राजनीतिक कार्यमा किन फर्कदैनन्? किन पार्टीगत रूपमा उनी कार्य गर्दै गर्दैनन्? किनकि उनको सांसद पद अहिलेसम्म पनि निलम्बन फुकुवा भएको छैन। उनी त्यसै कारणले रबि लामिछाने अहिले बाइ बाइ बन्न पुगिरहेका छन्। रबि लामिछाने बाइ बाइ र यता गगन थापाको सक्रिय देख्दा गगन थापा आखिर नेपालभरि नै अहिले घुमिरहेका छन्, नेपालभरि नै भ्रमण गरिरहेका छन्, नेपालभरि नै जनताहरूलाई भेटेर साक्षात्कार गरिरहेका छन्। अब काङ्ग्रेसको महाधिवेशन पनि नजिकै छ। महाधिवेशनमा आफू पार्टीको सभापति बन्ने लयमा सभापति हुन्छु भनेर उनको ठुलो सोच रहेको छ। किनभने सभापति बन्यो भने म प्रधानमन्त्री पनि बन्न सक्छु भन्ने कुरा चाहिँ यता गगन थापाले भनिरहेका छन्। आफू सभापति बन्ने अबको महाधिवेशनमा र त्यसपछि मलाई प्रधानमन्त्री बन्नु दिनको लागि केपी ओलीसँग कुरा गर्ने या सभापति भइसकेपछि त प्रधानमन्त्री नहुने त कुरै भएन, आफ्नै मनमर्जी चल्ने हो। त्यसैले यता अब गगन रबिको भन्दा यता गगनले राजनीतिमा फड्को मारेको छ। राजनीति अहिले लिएर उनले निकै देशव्यापी घुमिरहेका छन्, महाधिवेशनमा व्यस्त भइरहेका छन्, बिजी भइरहेका छन्, भाषणहरू गरिरहेका छन्। उनले रबिलाई अहिले पछ्याउनुको लागि गगन थापाले निकै जनताहरूलाई आफ्ना कुराहरू लगाइरहेका छन्। म यस्तो गरिदिन्छु, म यस्तो गरिदिन्छु भनेर अहिले निकै तमाम चर्चाको विषय रहेको छ। यो प्रसङ्गसँगै अर्को प्रसङ्ग पनि हो, रबिकै कार्यालयमा गगन थापा भेट्न आएका छन् भन्ने पनि अर्को प्रसङ्ग रहेको छ। यो प्रसङ्ग कहाँबाट निस्क्यो, कसो निस्क्यो, कुन ठाउँबाट निस्क्यो, आखिर के कारणले गगन थापा रबिकै कार्यालयमा भेट्न आए? आखिर रबि आफ्नो कार्यालयमा त रहेछन् नि, आफ्नो कार्यालयभित्र त रबि लामिछाने सक्रिय रहेछन् भन्ने पनि कतिलै तमाम दर्शकहरूलाई यो टिक्का टिप्पणी हुनु पनि स्वाभाविकै कुरा हो। किनभने रबि लामिछानेले आफ्नो पार्टी बाहिर त अहिले काम गरेको देखिँदैन, पार्टी भित्रैभित्रैबाट उनी काम गरिरहेका छन् कि, पार्टी भित्रैभित्रैबाट आफ्नो दिशा निर्देशन गरिरहेका छन् कि, पार्टीले यस्तो लयमा लग्नुपर्छ है भनेर अब रबि लामिछाने भनिरहेका छन् कि भन्ने जस्ता प्रश्नहरू अहिले रासोपाका समर्थकहरू उब्जिरहेको छ। रासोपाका समर्थकहरूले यति मात्र भनेका हुन् कि रबि लामिछानेले बाहिर आउनुपर्छ, राजनीतिमा फर्किनुपर्छ। रबि लामिछाने किन गुमनाम भए, किन गुप्तवास बसे जस्तै भए, किन अहिले सेलाएका छन् रबि लामिछाने? सेलाउँदाखेरि यता रबिको बाइ बाइ होला कि भन्ने चिन्ता धेरैको रहेको छ। यता गगनको हाइ हाइ हुँदाखेरि, गगन यता देशव्यापी घुम्दाखेरि अहिले किन रबि सेलाएका छन् भन्ने कुरा निकै तमाम दर्शकहरूले भनिरहेका छन्। आज फागुन 13 गतेसम्म पनि हेर्नुहोस् त, असोज कार्तिकमा रबिलाई पक्राउ गरेको थियो, त्यति बेलासम्म मुद्दा चलेको थियो र अहिले फागुन बित्दा पनि रबि लामिछाने आफ्नो राजनीतिक अवस्थामा निकै सक्रिय देखिएका छैनन्। आफ्नो व्यक्तिगत जीवनलाई लिएर उनी निकै निराशमा छन्, उनको जीवन निराशमा बितिरहेको छ। रबिको अहिले व्यक्तिगत जीवनलाई लिएर निकै कठिन जीवन भएको छ। उनले मुद्दा लडिरहेका छन्। अहिले आफ्नो पार्टीलाई कुन दिशामा लग्ने भन्ने उनलाई अन्यलमा छ, किनभने उनी सभामुखबाट पनि हटिसकेका छन्। अहिले कार्यकारी सभापति डिबी अर्याल छन्, उपसभापति स्वर्णिम वाग्ले छन्। हेर्नुहोस् त, अहिलेका रासोपाका नेताहरू अहिले डरले बोल्दै छोडेका छन्।
राजसभाका सभापतिको बारेमा कहिले सांसदमा अहिलेसम्म पनि आवाज उठाएको छैन, आजकल आवाज उठाउँदैन। रबि लामिछानेको सांसद पद कहिले फिर्ता आउँछ भन्ने समेतका प्रश्नहरू अहिले गर्दै गर्दैनन्, किनभने अब आफै थुनिन्छु भन्ने डरले पनि अहिले राजसभा कार्यकर्ताहरू रबिको सांसद पद कहिले फिर्ता आउँछ भन्ने कुरा त एक ल्याउन, दुई ल्याउन, तिन त ल्याउँदै ल्याउन्न, अहिले नाम छैन। रबिको सांसद पद कहिले फिर्ता आउँछ सभामुखज्यू भन्ने पनि प्रश्नहरू रबिका नेताहरूमा, रबिका राजसभाका नेताहरूमा कसैले पनि त्यहाँ जवाब दिँदैन। न त तोसीमा कार्की, न त सोभित गौतम, न त विनयता कठायत, न त सोनमी वग्ले, न त डिपी अर्याल, न त अन्यलाई कोही पनि अहिले आवाज उठाउन अन्यल छन्, आवाजै उठाउँदैनन्। हेर्नुहोस् त, अलिकति आवाज उठायो भने राम्रो हुने थियो। आवाज उठाउनुहोस्, सभामुखको अलि ध्यान झस्कसाउनुहोस्, अलिक गऱ्यो भने सांसद पद अलि फिर्ता आउन सक्छ, छिटो आउन सक्छ भन्ने कुरा तमाम छन्। र त्यसै गरी गगन थापा किन भेट्न गए यता रबि लामिछानेको कार्यालयमा, रबिकै कार्यालयमा भेट्न पुग्नुको कारण आखिर के हो भन्ने तमाम दर्शकहरू सोचिरहेका छन्। अहिले सामाजिक सञ्जालमा र इन्टरनेटहरूमा, न्युजहरूमा, सामाजिक पोर्टलहरूमा भइरहेका छन् कि अहिले सामाजिक च्यापच्याप्ती आइरहेका छन् कि पत्र पत्रिकाहरूमा रबिकै कार्यालयमा गगन थापा भेट्न पुगे। केही दिन अगाडि आफ्नो पाप पखाल्नको लागि गगन थापा उता महाकुम्भ पर्याप्तमा भएको ठुलो महाकुम्भमा उनी नुहाउन पुगे। त्यसपछि उनी नेपाल फर्के। नेपाल फर्केर निकै अझ घुमिरहेका छन्, जनतामाझ पुगिरहेका छन्, महाधिवेशनको तयारी राम्रो गरिरहेका छन् काङ्ग्रेस। र काङ्ग्रेसमा राम्रो भइरहेका बेला यता गगन थापा किन रबि लामिछानेलाई भेट्न पुगे भन्ने कुरा अहिले तमाम दर्शकहरूले प्रश्न गरिरहेका छन्। सामाजिक सञ्जालमा यो प्रश्न आइरहेको छ, रबिकै कार्यालयमा किन गए गगन थापा? गगन थापा जानुको कारण के हो? आखिर गगन थापा के राजसभा त आउने होइन, राजसभाको सभापति त हुने होइन, सिधै रबि लामिछाने नहुन्जेलसम्म राजसभामा आएर सभापति चलाउने त होइन भन्ने पनि निकै चर्चाको विषय बनिरहेको छ। अब रबि किन काङ्ग्रेससँग त मिसिने होइन, काङ्ग्रेससँग मिसियो भने त राम्रो या नराम्रो, काङ्ग्रेससँग मिसियो भने के कस्तो हुन्छ भन्ने कुरा पनि तमाम दर्शकहरूले गरिरहेका छन्। यो प्रसङ्ग हो सामाजिक सञ्जालमा निकै टिका टिप्पणीहरू आइरहेका छन्। टिका टिप्पणी आउँदाखेरि नै यो प्रसङ्ग रबि लामिछानेको निकै चर्चाको विषय बनिरहेको छ। यो प्रसङ्ग आम जनताहरूले उठाइरहेका छन्। यो प्रसङ्ग निकै अहिले राजनीतिक कर्ताहरूले, राजनीतिका विशेषज्ञहरूले भनिरहेका छन् कि अहिले रबि लामिछाने विरुद्धका आवाजहरू जो जो पनि उठिरहेका छन्, रबि लामिछाने जुन जुन विषयमा अहिले खटिरहेका छन्, अहिले आफ्नो पार्टीलाई साथ दिन सकिरहेका छैनन्, आफ्नो व्यक्तिगत जिन्दगी र आफ्नो व्यक्तिगत मुद्दालाई लिएर उनी निकै तनावमा छन्, उनी तनावग्रस्तमा छन्, तनाव भएका छन्। यति बेला रबि लामिछाने तनावग्रस्तमा छन्, तनाव भएका छन् र आफ्नो व्यक्तिगत जीवनमा निकै फोकस गरिरहेका छन् भने अहिले राजनीतिक अवस्थामा उनी फोकस गर्न छोडिसकेका छन्। त्यसैले रबि लामिछानेलाई भेट्न किन पुगे भनेपछि त्यो अहिले प्रसङ्ग त्यो आएको छैन। रबि लामिछाने सामाजिक सञ्जालमा भेट्न गए, यताउता गए भन्ने जस्ता प्रसङ्ग आइरहेका छन्। आखिर भित्रभित्रै भेटे भन्ने कुरा त हामीले के थाहा, र बाहिर सामाजिक सञ्जालमा भेटे भन्ने मात्र चर्चाको विषय आइरहेको छ। रबिकै कार्यालयमा गगन थापा भेट्न पुगेका रहेछन् भन्ने पनि प्रसङ्ग आएको थियो। सामाजिक सञ्जालमा धेरैले सामाजिक सञ्जालमा समाचारहरू सम्प्रेषण गरेका थिए, तर आधिकारिक रूपमा भेटेको थाहा, आधिकारिक रूपमा चाहिँ सूचना आएको छैन। तर भित्रभित्रै र बाहिर हल्ला मात्र रबिकै कार्यालयमा भेट्न पुगेका हुन् भन्ने जस्तो प्रसङ्ग आएको हो। दर्शकवृन्द, हामी छुटिन्छौँ, त्यति जेलसम्मको लागि हेर्दै गर्नुहोला।